मेरो नाम चाहिँ मोहन खरेल। यस विद्यालयले एभरेस्ट फिनलोन ब्याङ्क भन्ने परियोजना खोल्दैछ। यो परियोजनाको चाहिँ म संयोजक रहेको छु। एभरेस्ट फिनलोन ब्याङ्क जुन परियोजना छ, यसबाट चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूले विभिन्न कुराहरू, त्यो संस्था कसरी सुचारू हुन्छ, सेयर होल्डर भनेको के हो, इन्भेस्टर भनेको के हो र सेयर होल्डरहरूले बोर्ड मेम्बरहरू कसरी इलेक्टेड भएर आउँछन् र बोर्ड मेम्बरहरूले कसरी काम गर्छन्, त्यसमा लाग्ने कर्मचारीहरूले के के गर्नुपर्छ, त्यसको अपरेसनको कुराहरू हुन्छ, त्यो अपरेसन वित्तीय संस्थाको अपरेसनले कसरी काम गर्छ र अन्तिममा गएर चाहिँ प्रफिट कसरी कमाउने भन्ने जो यो प्रक्रिया छ, यसबाट चाहिँ बच्चाहरूले पैसालाई चाहिँ कसरी म्यानेज गर्ने, पैसालाई जोगाउँदाको फाइदा के हुन्छ, सेभिङको महत्त्व के हो र लोन लिएर पनि हामीले कसरी त्यो लोनलाई सदुपयोग गर्न सक्छौँ भन्ने विविध कुराहरू, धेरै कुराहरू सिक्न सक्छन्। र हामीले यस विद्यालयमा एभरेस्ट फिनलोन ब्याङ्क भन्ने परियोजना खोलिसकेको छौँ। यसबाट विद्यार्थीहरूले धेरैभन्दा धेरै कुराहरू सिक्छन् भन्ने आशा राखेको छु। धन्यवाद। कुनै पनि के छ भन्दाखेरि कुनै पनि कम्पनीहरूमा लगानी गर्दा हामीहरूले सुरुमा चाहिने भने हामीलाई पैसा नै हो है। तपाईँहरूले सिङ्गल ओनरसिपमा कुनै कम्पनी लगानी गर्नुभयो भने तपाईँहरूले त्यहाँ के गर्नुहुन्छ, पैसा लगानी गर्नुहुन्छ, कुनै एउटा बिजनेस फर्म खोल्नुहुन्छ। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ, आफ्नो प्रोडक्टहरू हुन्छ, प्रोडक्टहरू र मेटेरियलहरूबाट प्रोडक्ट बनाउनुहुन्छ, प्रोडक्ट बेच्नुहुन्छ होइन, सिङ्गल गर्दा। तर यो चाहिँ के छ भन्दाखेरि यो भनेको हाम्रो पब्लिक लिमिटेड टाइपको कम्पनी हो। अनि यसमा चाहिँ मिनिमम पनि 50 जनाको कोटा पुग्नुपर्छ। ब्याङ्क वित्तीय संस्थामा मिनिमम पनि 50 जना पुग्नुपर्छ। अनि हाम्रो पनि अहिले कोटा कति पुगेको छ भन्दाखेरि हामी total number of share holder हामी कतिमा पुगेका छौँ भन्दा हामी 53 हाम्रो पुग्यो। त्यो भनेको चाहिँ हामी 53 जना छौँ सेयर होल्डरहरू टोटल हाम्रो यो एभरेस्ट फिनलोन ब्याङ्कमा। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हामी विभिन्न मान्छेहरूले इन्भेस्टमेन्ट गर्दाखेरि कसैले कति, कसैले 1000 गर्नुभयो, कसैले 500 गर्नुभयो। अब त्यसलाई चाहिँ त्यो भने हाम्रो टोटल पैसा कलेक्ट भयो र त्यसको युनिट भने चाहिँ के हो भन्दाखेरि सेयर हो है। त्यसको युनिट भने सेयर, सेयरको युनिट के हो, कित्ता हो। तपाईँहरूले कतिपयले 10 कित्ता गर्नुभयो, कतिपयले 5 कित्ता गर्नुभयो, कसैले 6-7 कित्ता पनि गर्नुभएको छ होइन। अनि तपाईँहरू चाहिँ के हुनुभयो, अब हाम्रो फिनलोन ब्याङ्कको इन्भेस्टर हुनुभयो। यो हामी बस जस्ट इनिसियल फेजमा छौँ है।
सबैलाई नमस्ते। हामीले चाहिँ यो एभरेस्ट एकाडेमीले एभरेस्ट फिनल्यान्ड ब्याङ्क भन्ने कुरा सुरु गर्न गइरहेको छ यस वर्षदेखि। यो ब्याङ्कको उद्देश्य चाहिँ हामीले बालबालिकाहरूलाई व्यावहारिक शिक्षा दिनु नै हो र एक किसिमको हामीले चाहिँ यो हाम्रो स्कुललाई प्रोग्रेसिभ स्कुलको रूपमा डेभलप गर्न खोजिरहेछौँ। यो ब्याङ्क चाहिँ हाम्रो स्कुलको विद्यार्थीहरू नै सञ्चालन गर्ने र उनीहरूले नै अपरेट गर्ने, उनीहरू नै ओनर हुने खालको कन्सेप्टबाट डेभलप भएको र त्यो विद्यार्थीहरू नै हाम्रो यहाँ इम्प्लोइको रूपमा काम गर्नुहुन्छ। इम्प्लोइको रूपमा काम गर्ने विद्यार्थीहरूले न्यूनतम तलब पनि पाउने व्यवस्था राखेको छौँ होइन। र यो खास अब विद्यार्थीहरूलाई अहिले पढ्न लेख्न या अब नम्बर कमाउन इक्जाममा त्यो मात्र सिकाउने हाम्रो खास अहिलेको शिक्षाको सिस्टम प्रणाली त्यस्तो रहेको छ। तर हामीले चाहिँ अब लाइफमा पछि गइसकेपछि पैसा नै कमाउनुपर्छ, त्यो पैसालाई कसरी म्यानेज गर्ने, कसरी कमाउने, कहाँ इन्भेस्ट गर्ने, समुदायमा त्यसको इकोनोमिक्स के हो, त्यसको मिनिङ के हो भन्ने कुराहरू अहिलेदेखि जानुन् भन्ने उद्देश्यको लागि हामीले व्यावहारिक शिक्षा लागू गर्नको लागि खास यो बैंक चाहिँ स्थापना गरेको हो।
नमस्ते, मेरो नाम चाहिँ आरती भट्टराई हो। म कक्षा 8 मा पढ्छु र म एभरेस्ट एकाडेमीमा पढ्ने छात्रा हुँ। हाम्रो स्कुलले चाहिँ एभरेस्ट फिनल्यान्ड ब्याङ्क खोल्न गइरहेको छ। यो खोल्नुको चाहिँ मेन कारण के रहेको छ भने चाहिँ बच्चाहरूलाई चाहिँ पैसा सेभ गर्न सिकाउने र हामीहरू चाहिँ यहाँ चाहिँ धेरैजनाले सेयर पनि लिनुभएको छ र म पनि त्यसमा एउटा सेयर होल्डर हुँ र आज हामीहरूलाई यसको बारेमा सिकाउनु भयो।
नमस्ते, मेरो नाम चाहिँ क्रिस्टा भट्ट हो। म एभरेस्ट एकाडेमीमा अध्ययनरत छात्रा हो र हाम्रो स्कुलले चाहिँ एभरेस्ट फिन लर्न ब्याङ्क चाहिँ खोल्न गइरहेको छ र यो ब्याङ्क खोल्नुको चाहिँ मेन कारण चाहिँ बालबालिकाहरूले ब्याङ्किङ फिल्डको बारेमा सिकुन्, उनीहरूलाई चाहिँ भविष्यमा यो कुरामा चाहिँ काम लागोस् र सानो सानो बालबालिकाहरूले बचत गर्ने बानीको विकास होस् भनेर चाहिँ यो ब्याङ्क खोल्न गइरहेको छ।
आज हामीहरूलाई चाहिँ सर्टिफिकेट दिएको थियो सेयर होल्डरको लागि र हामीहरूलाई धेरै कुराहरू सिकाइयो, ब्याङ्क कसरी चल्छ, हामीले के के अफरहरू दिएर धेरै लोनहरू बिक्री गर्न सक्छ, हामीले कसरी पैसा कमाउन सक्छ भन्ने सिकाइयो।